नमस्कार, मेरो नाम धीरेन्द्र बस्नेत। मेरो घर चाहिँ जाजरकोट जिल्ला बारेकोट गाउँपालिका वडा नम्बर 4 मा पर्छ। म अहिले कृषि प्राविधिकको रूपमा कुशे गाउँपालिका अन्तर्गत कृषि शाखामा काम गर्दै आइरहेको छु। त्यो क्रममा अहिले मैले यहाँ चाहिँ कुशे गाउँपालिकाको बारेमा छोटो जानकारी। यो एउटा जाजरकोट जिल्लाको 7वटा स्थानीय तहमध्येमा एउटा स्थानीय तह पर्दछ, जुन यहाँ 3वटा नगरपालिका र 4वटा गाउँपालिका रहेको छन्। 4वटा गाउँपालिका मध्ये एउटा यस्तो गाउँपालिका जुन अलिकति विकट सडकको पहुँच हिसाबले पनि कमजोर गाउँपालिका रूपमा पनि चिनिन्छ, त्यो गाउँपालिका हो एउटा कुशे गाउँपालिका। गाउँपालिकाको नामको सन्दर्भमा भन्नुपर्दा एउटा कुशे हिमाल जहाँ हामी सजिलै देख्न सक्छौँ, त्यो नामबाट प्रचलित हुँदै कुशे गाउँपालिका नाम रहन गएको हो। यस क्षेत्रमा अहिले नेपाली काङ्ग्रेसबाट अध्यक्षको रूपमा हरिचन्द्र बस्नेतज्यू उठ्नुभएको छ। उहाँले जितेर अध्यक्ष बन्नुभएको छ। त्यस्तै गरी यो क्षेत्रमा विभिन्न किसिमका सम्भाव्यताहरू छन्, जस्तै हामीले जुन के जेम स्टोन भनेर भन्छौँ, ढुङ्गाको सम्भावना अर्थात् त्यो बहुमूल्य पत्थरको रूपमा पनि यहाँको एउटा आय स्रोतको रूपमा मानिन्छ। त्यसै गरी यहाँ चाहिँ जाजरकोट जिल्लाको धेरै सुन्तला उत्पादन हुने क्षेत्र पनि यही क्षेत्रमा पर्छ, जुन चाहिँ कुशेको वडा नम्बर 5 मा पर्दछ। 5 लगायत अन्य 8, 9 क्षेत्रमा पनि के अरे सुन्तला खेती हुने गरेको छ। विशेष गरी अब बिस्तारै व्यावसायिक रूपमा चाहिँ किसानहरू अगाडि बढ्दै हुनुहुन्छ, जहाँ चाहिँ उहाँहरूले अहिले विभिन्न खाद्यान्न बालीको रूपमा हेर्नुपर्दा यहाँ चाहिँ मकै विशेष गरेको विशेष रूपमा देखिन्छ, तर धान चाहिँ यहाँ बिल्कुलै मात्रा एकदमै न्यून मात्रामा पाउन सक्छौँ, किनकि धानको सम्भाव्यता सिँचाइ भएको क्षेत्र र समुद्र भएको त्यस्तो भूमि चाहिँ यो क्षेत्रमा नभएको कारणले एकदमै न्यून क्षेत्रमा मात्रै उत्पादन हुने गरेको छ। तर मकै यहाँको लागि प्रमुख बाली पनि भन्न सकिन्छ। तर पछिल्लो समय खाद्य पोषणको जनचेतनाको अभावको कारणले गर्दा यस क्षेत्रमा मकैको उपयोग चाहिँ एकदमै न्यून भइरहेको छ, किनकि यहाँ क्षेत्रमा चामल रेडिमेड चामल पाइसकेपछि चामलबाट एकदमै छिटो र मान्छेलाई खाना पनि मिठो लाग्ने चाहिँ खाना, तर चामल किनेर खाने चलन र बिस्तारै उत्पादन भइरहेको जुन प्रमुख खाद्य वस्तु छ त्यसलाई चाहिँ यहाँबाट चाहिँ जस्तै दानाको रूपमा चाहिँ प्रयोग गर्ने चलन बिस्तारै बढ्दै गइरहेको छ। यो चाहिँ एउटा दुःखको कुरा पनि हो, किनकि हामीसँग भएको स्रोत र साधनलाई प्रयोग नगरेर हामी बाहिरी चिज भित्राउँछौँ भने एउटा आर्थिक हिसाबले पनि बाहिर जोखिम हुन्छ भने अर्को हिसाबले भन्नुपर्दा यस क्षेत्रमा भएको उत्पादनले हामीले चाहिँ उत्पादन भएको चिजलाई हामी यदि प्रमोट गऱ्यौँ भने त्यसलाई त्योबाट पुरा आर्थिक आम्दानी गर्न सक्छौँ। तर हामी बाहिरको चिज ल्याएर यहाँ हामी भित्रायौँ भने हाम्रो आर्थिक अवस्था चाहिँ एकदमै बाहिर जाने गर्छ। त्यसैले हामी उत्पादनको जनचेतना यदि खाद्यान्नको हिसाबमा हेर्नुहुन्छ भने धान भनेको चाहिँ एकदमै हामी त्यति खान त सजिलो हुन्छ, तर मकैमा पाउने जति खाद्य तत्त्वहरू हामी धानमा पनि पाउन सकिँदैन। त्यस कारणले यहाँ उत्पादन हुने धान के अरे मकै र जौ र गहुँ, विशेष गरी जौ पनि पछिल्लो समय यहाँ दानाको रूपमा बाहेक अन्य रूपमा चाहिँ खासै खानाको उपयोगको रूपमा प्रयोग गरेको पाइँदैन। यस क्षेत्रमा जौको महत्त्व हेर्ने हो भने महत्त्व त्यति नबुझेको कारणले पनि होला, किनकि जौ जतिकै पाउने पोषण तत्त्वहरू अरू कुनै पनि मकै, गहुँ या धानमा तिनटैमा पाउँदैन, यति महत्त्वपूर्ण छ। तर अलिकति हामीले त्यसलाई चाहिँ व्यवस्थित तरिकाले उपयोग गरेर उपभोग गर्न सक्यौँ भने हाम्रो स्वास्थ्यलाई मजबुत बनाउन हाम्रो स्वास्थ्यलाई चाहिने महत्त्वपूर्ण खाद्यान्न तत्त्वहरू हामीले त्यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यसैले हामी चाहिँ म के भन्न चाहन्छु भने यहाँको क्षेत्रको बासिन्दाहरूलाई हामीले स्थानीय बाहिरबाट ल्याएको चामल, रेडिमेड चामलभन्दा स्थानीय तहमा नै उत्पादन भएको मकै, जौ, गहुँ यिनीहरू उपयोग गरेर तपाईँले खाद्यान्नमा आत्मनिर्भर बन्न सुझाव दिन चाहन्छु। किनकि यहाँ कुशे गाउँपालिकामा मकैको एकदमै सम्भाव्यता छ र मकैको विभिन्न मकै उत्पादनको हिसाबले मध्य पहाडी क्षेत्र, नेपालकै मध्य पहाडी क्षेत्रलाई मकैको उत्पादन क्षेत्र नै भनिन्छ। त्यस कारणले पनि यहाँ मकैको सम्भाव्यता धेरै छ। अर्को भनेको चाहिँ व्यवसायहरूमा सुन्तला खेती गर्नुपर्ने यहाँको जरुरी र सम्भाव्यता हो, किनकि हामीले व्यवसाय रूपमा सुन्तला खेती गर्दै जानुभयो भने आर्थिक हिसाबले हामी बाहिर हामीले यहाँबाट प्रमोट गर्न सक्छौँ अथवा यहाँबाट आर्थिक चाहिँ आम्दानी चाहिँ हामीले बढाउन सक्छौँ। एउटा बाटो चाहिँ हो, किनकि विभिन्न क्षेत्रहरूमा अहिले सुन्तला उत्पादन गर्दै रहेको अवस्थामा कुशे गाउँपालिकामा बिस्तारै बगैँचाहरू स्थापना हुँदै गइरहेको अवस्था छ। धन्यवाद।